लाइक मेरो भिडियोको माध्यमबाट त हो भन्न सक्दिनँ, लाइक त्यो भिडियो मैले बनाएको थिएँ नि त। अब यहाँ चाहिँ सबै मस्तसँग सफा गरेर झारसार काटेर है, टक्क कस्तो दामी छ कि पुरा झार थियो नि त पछाडि हेर्न सक्नुहुन्छ कस्तो झारसार थियो, टक्क झारसार काटेर मस्त गराउनु भएको छ। यहाँ चाहिँ हेलमेटहरू अनि त्यो के भन्छ भने रेड बुलका बदम जुसका खोस्टाहरू धेरै थिए, अनि सबै काटेर फाल्नु भएको छ। एकदम thank you so much के भन्छ खेलकुदको टिम लाइक लगायत खेलकुद खेलाउने टिम लगायत मेयर सबैजनालाई thank you so much, सफा गरिदिनु भएको छ। यता अरू एक्स्ट्रा बोतल पनि थियो, सबै हटाइदिनु भएको रहेछ। लाइक म चाहिँ आज हजुरहरूलाई म पढेको स्कुलहरू एक्सप्लोर गराउँदैछु। म चाहिँ 4 र 5 पढेको स्कुलमा आइसकेको छु। यो स्कुलको नाम चाहिँ रहेको छ Khadkadevi. Hey guys, good evening hello everyone, welcome back to my new vlog. सर्वप्रथम त सबैजना नमस्कार, राधे राधे। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु 5 बजेदेखि। अहिले चाहिँ म हाई स्कुलमा आएको छु। यसको नाम चाहिँ लाइक त्रिभुवन जनमाध्यमिक विद्यालय हो। यहाँ चाहिँ म 6 देखि 8 क्लाससम्म पढेको थिएँ। म चाहिँ आज हजुरहरूलाई म पढेको स्कुलहरू एक्सप्लोर गराउँदैछु। यो चाहिँ हाई स्कुल भन्थ्यौँ हामीले पढ्ने बेला चाहिँ। खासमा यसको स्कुलको नाम चाहिँ यही हो, पछाडि देखिरहेको छ त्रिभुवन जनमाध्यमिक विद्यालय हो। पहिला चाहिँ श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय थियो, उच्च हटाएर जनमाध्यमिक मात्रै छ। त्यही हो। म चाहिँ आज हजुरहरूलाई म पढेको स्कुलहरू एक्सप्लोर गराउन जाँदैछु। म यो स्कुल अनि म चाहिँ 6 देखि यहाँ 7सम्म मात्रै पढेको स्कुल हो। उता चाहिँ म 4 देखि 5सम्म पढेको स्कुल छ एक ठाउँ, अनि एक ठाउँ चाहिँ 1 देखि 4सम्म पढेको स्कुल छ। सबै एक्सप्लोर गराउने छु। अनि 1 देखि 4सम्म पढेको स्कुल चाहिँ एक्सप्लोर गराउन पाउँदिनँ, किनकि त्यो मेरो गाउँमा छ, त्यो हल्का टाढै छ। त्यो टाढा जाने चाहिँ मेरो अहिले ऊ छैन, टाइम पनि छैन। लाइक म जानलाई त्यहाँ भ्याउन पनि भ्याउँदिनँ। त्यही भएर चाहिँ म हजुरहरूलाई यो 6 र 7 को यो चाहिँ यही भइसक्यो स्कुल। 6 र 7 को स्कुल यही हो। म चाहिँ त्यही हो, यो भवन छ नि, यो प्यालवाला भवन, त्यसको तल्लो क्लासमा चाहिँ 6 मा पढाएँ, त्योदेखि उतापट्टि चाहिँ 7 क्लाससम्म पढाएँ, अरूमा चाहिँ पढ्न पाएन। अनि त्यहाँ माथि चाहिँ म पढ्दाखेरि चाहिँ यता माथि यो प्यालो भवनको उसमा चाहिँ कम्प्युटर नै ऊ त्यहाँ थियो, ऊ त्यो दुइटा पानी ट्याङ्की राख्छ नि, त्यहाँ चाहिँ कम्प्युटर क्लास थियो। अनि यो चाहिँ लाइब्रेरी यताउति यो प्यालो उसमा चाहिँ लाइब्रेरी थियो, त्यही हो। अनि क्यान्टिन चाहिँ यता पछाडिपट्टि थियो, म पढेर चाहिँ अहिले चाहिँ चेन्ज भइरहेको रहेछ, क्यान्टिन अहिले चाहिँ यतापट्टि छ। त्यही हो। म चाहिँ आज खड्कदेवी भन्ने स्कुल पनि छ उता चाहिँ, खड्कदेवी स्कुल भन्ने चाहिँ म तपाईँको 4 देखि 5सम्म मात्रै पढेको स्कुल हो। यो पनि 6 देखि 7सम्म पढेको स्कुल हो। त्यही हो। यो चाहिँ सल्यानको भन्नाले खलङ्गाको पुरानो स्कुल हो। महेन्द्र राजाले फर्स्ट जगको ढुङ्गा महेन्द्र राजाले लगाएका थिए भन्ने मान्यता छ यो स्कुलमा। महेन्द्र राजाद्वारा निर्माण गरेको स्कुल हो यो चाहिँ। त्यही हो। अनि यहाँ चाहिँ फुटबलहरू खेल्नलाई, लाइक क्रिकेटहरू खेल्नलाई अस्ति भर्खरसम्म, हिजो अस्ति भर्खरसम्म क्रिकेटको म्याच सक्यो। लाइक 2083 मेयर कप थियो, T20 mayor cup थियो, त्यही चाहिँ सक्यो। अनि त्यो चाहिँ शारदाले नै ट्रफी उठाएको छ त्यसको चाहिँ। त्यही हो गाइज, अब चाहिँ म जान्छु, हजुरहरूलाई खड्कदेवी पनि एक्सप्लोर गर्नु छ। म चाहिँ अहिले खड्कदेवी जान्छु, मेरो काम पनि उतै परेर आएको छ, त्यही भएर आज एक्सप्लोर पनि गराइदिउँ भनेर हो। स्कुलको इन्ट्री गेट यस्तो रहेको छ टक्कै। स्कुलको इन्ट्री गेट यो चाहिँ टक्क यस्तो बाटो छ यता, अनि टक्क यस्तो बाटो छ, अनि टक्क अनि पारिपारिको भ्यू यस्तो देखिन्छ। त्यो चाहिँ जिफर्का रहेको छ टक्क। यहाँ चाहिँ पहिला पुरानो एमएम थियो, अहिले चाहिँ पुरानो नयाँ एमएम उता सरेको छ। त्यही हो गाइज, म चाहिँ अब एक्सप्लोर गराउँछु हजुरहरूलाई अगाडि स्कुलभित्र गएर। म चाहिँ 4 र 5 पढेको स्कुलमा आइसकेको छु। यो स्कुलको नाम चाहिँ रहेको छ खड्कदेवी। लाइक खड्कदेवी भनिन्थ्यो त्यो बेला, अहिले चाहिँ के छ नाम त्यति थाहा छैन है। पहिला चाहिँ खड्कदेवी नै थियो। अनि अहिले चाहिँ यो नयाँ भवन बनेको रहेछ। त्यो पछाडि चाहिँ म पढेको चाहिँ एउटा यो हो, टक्क देखाउँछु है। म पढ्ने बेला चाहिँ पहिला यो थियो, एउटा यो थियो, यो चाहिँ 4 क्लास थियो त्यो बेला। लाइक अहिले चाहिँ नयाँ बन्यो हो कि स्ट्याचु नै बिल्डिङ त्यही हो कि नै त्यो बेला I don't know. म पढ्ने बेला चाहिँ यो 4 थियो, अनि यहाँनिर चाहिँ 5 थियो यो क्लास। यो चाहिँ अहिले भर्काउनु भएको रहेछ, 5 थियो यो चाहिँ है। अनि यता चाहिँ अफिस थियो, अहिले पनि अफिस नै होला, I don't know है। अनि म चाहिँ आज लाइक म पढेको स्कुलको भिडियो बनाउँछु भनेर आएको थिएँ, त्यही हो। अनि आज आउँदाखेरि चाहिँ अब अहिले चाहिँ टाइम कति भनेपछि 6 बज्न लागिसक्यो नि त, 6 बज्न लागिसक्यो। त्यही भएर अहिले चाहिँ स्कुल बन्द रहेछ। म चाहिँ उतादेखि छिरेर आएको, त्यसको लागि भेरी भेरी सरी है।
यस्तो चाहिँ काम गर्न नहुने हो। अनि म चाहिँ धेरै आउन पाउँदिनँ नि त, त्यही भएर चाहिँ म यहाँदेखि छिरेको। यता ढोकासोका यस्तो के अडाउनु भएको रहेछ, त्यसको लागि I am very very sir, मेरो टिचर, मेरो सर है। म त्यहाँदेखि छिरेको त्यो त्यस्तो काम चाहिँ नगर्नुपर्ने हो, मैले गरेँ, त्यसको लागि भेरी भेरी सरी। अनि त्यो चाहिँ शिशु क्लास थियो, म पढ्दा चाहिँ त्यो पछाडिको चाहिँ शिशु क्लास थियो। अनि यो क्लास चाहिँ एक क्लास थियो, यो चाहिँ एक क्लास, त्यो चाहिँ दुई क्लास, तिन क्लास, अनि चार, उता गर्दै पाँच थियो। अनि त्यो चाहिँ सरस्वती भगवान्को मन्दिर थियो है। अनि त्यहाँ सरस्वती भगवान्को मन्दिर थियो, चिप्लेटी चाहिँ थिएन, अहिले चाहिँ चिप्लेटी पनि हाल्नु परेछ, धेरै चेन्ज भएको छ कि धेरै कलरदेखि लिएर। अनि यो पनि थिएन जस्तो लाग्छ। यहाँ बालबालिकाको लागि अर्कै के कहानी थियो, अहिले चाहिँ यो पनि लेख्नु भएको रहेछ। अनि धेरै चेन्ज भएको रहेछ। अनि चिप्लेटी पिङहरूदेखि लिएर धेरै चिज भएको रहेछ। पहिला त त्यस्तो थिएन। अनि त्यो बुटो चाहिँ थियो, तर त्यस्तो प्लास्टर सलास्टर लगाउनु भएको थिएन। त्यही हो गाइज, म पढेको स्कुल चाहिँ यही हो, 4 र 5। म पहिला चाहिँ तल हाम्रो श्री द्वारिका माध्यमिक विद्यालय भन्ने तल छ अर्को, अनि त्यहाँ चाहिँ पढ्थेँ। त्यहाँ पढ्दा पढ्दै त्यहाँ कस्तो भयो भनेपछि तपाईँको विद्यार्थी कम भएर अनि त्यहाँको सबै विद्यार्थीलाई यता पढाउनु पर्ने ऊ सिचुएसन आयो कि, त्यही भएर अनि सरले भन्नुभयो कि हाम्रो विद्यार्थी कम भयो, त्यसै कारणले हामी चाहिँ यो खड्कादेवी भन्ने विद्यालयमा पढ्नुपर्छ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ पढ्न आएको। अनि म चाहिँ त्यहाँ तल द्वारिका माध्यमिक विद्यालयको हल्का जान्ने मान्ने विद्यार्थी नै थिएँ। अनि यहाँ आइसकेपछि के भयो के भयो है, अब लाइक त्यहाँको लागि मात्रै जान्ने मान्ने थिएँ, यहाँ त सबै जान्ने जान्ने मान्छेहरू है, लास्टमा लुजर लुजर हुँदै गइयो क्या। अनि त्यही पनि लाइक ठिकै थियो, यहाँ पनि पास गरेर सबै एकचोटि फेल नभएर म 4 5 पढेँ। अनि त्यसपछि 6 पनि पढेँ, 6 पनि फेल भएन, 7मा गएँ, अनि 7मा एकचोटि फेल भएँ है। अनि त्यसपछि उता फेरि म धेरै स्कुल चालेँ कि, अनि त्यो हाई स्कुल सकिसकेपछि लाइक त्यो के भन्छ भने लुवाबिङ स्कुल सकिसकेपछि मेरो, अनि त्यसपछि म वहाँ गएँ, के भन्छ पिपलनाडाको स्कुलमा गएँ। पिपलनाडाको स्कुल I don't know, मलाई त्यति नाम रत्न माध्यमिक के थियो लाइक त्यसो लाग्छ, मलाई त्यति याद पनि छैन। त्यही हो, त्यहाँ पढेँ। अनि त्यसपछि त्यहाँ पनि भएन, अनि त्यस्तै गर्दा गर्दै यताउति गइयो, कामसाम गरियो, अनि पढाइसढाइ बङ हान्यो क्या। तर लाइक त्यस्तो नगर्नुपर्ने हो, अहिले चाहिँ पस्ताउनु पर्छ बिस्तारै। अहिले अझै लाइफमा अझै पस्ताउनु त परेको छैन, बिस्तारै पछुताइन्छ होला, किनकि हरेक चिजहरू अहिले इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ, अनि इङ्ग्लिसमै चल्छ कि। अनि अगाडि किताब आइदियो भने र र the the भन्न लागेपछि त सक्यो नि। त्यही भएर लाइफ चाहिँ अलिकति पढे लेखेकै हुनुपर्छ, हरेक जे काम गर्नलाई पनि लेखपढ गर्नुपर्छ। त्यही हो गाइज, म आएको बेला आज चाहिँ मेरो म पढेको, मेरो बचपन पढेको मेरो यहाँको म्यामहरूलाई सबैलाई miss you all, ma'am teacher sir सबैलाई मिस you all. र म चाहिँ यही हो कि देखाउन आएको थिएँ त्यहाँदेखि सरी, त्यसको लागि चाहिँ फेरि once more sorry. Let's go guys अगाडि अगेन टु विद्यालयदेखि बाहिर जाँदा चाहिँ यस्तो लेखिएको छ, टक्कै टक्क मस्तको लेखिएको छ। Oh my god, what the hell you, यो मेरो फेभरेट ठाउँ भन्ने ठाउँ थियो नि, लाइक हाई स्कुलको नजिकमा यहाँदेखि श्रीनगर हरेक ठाउँ देखिने फेभरेट ठाउँमा जुन ठाउँमा फोहोर सोहोर फाल्नु भएको थियो नि, लाइक मेरो भिडियोको माध्यमबाट त हो भन्न सक्दिनँ, लाइक त्यो भिडियो मैले बनाएको थिएँ नि त। अब यहाँ चाहिँ सबै मस्तसँग सफा गरेर झारसार काटेर है, टक्क कस्तो दामी छ कि पुरा झार थियो नि त, पछाडि हेर्न सक्नुहुन्छ कस्तो झारसार थियो, टक्क झारसार काटेर मस्त गराउनु भएको छ। यहाँ चाहिँ हेलमेटहरू अनि त्यो के भन्छ भने रेड बुलका बदम जुसका खोस्टाहरू धेरै थिए, अनि सबै काटेर फाल्नु भएको छ। एकदम thank you so much. के भन्छ खेलकुदको टिम लाइक लगायत खेलकुद खेलाउने टिम लगायत मेयर सबैजनालाई thank you so much, सफा गरिदिनु भएको छ। तपाईँ अरू एक्स्ट्रा बोतल पनि थियो, सबै हटाइदिनु भएको रहेछ। लाइक खेलको मान्छेले गर्नुभयो या स्वयंसेवक कसैले गर्नुभयो त्यो त जसले गरे पनि thank you so much है। मैले चाहिँ मेरो भिडियो माध्यमबाट नै हेरेर गराउनु भएको चाहिँ भने होइन, तर तपाईँहरूको गराउने प्लान रहेछ। खेल सकेपछि मैले जे देखाएको थिएँ त्यही भिडियोमा हालिदिएको थिएँ। यहाँ चाहिँ फोहोर धेरैहरू फाल्नु भएको थियो कि हेलमेटका खोस्टाहरू लाइक लगायत रेडबुलका बदाम जुसका अनि यताउति सुर्तीका चुरोटका अनि पानीका बोतलका धेरैका खोस्टाहरू थिए। त्यही भएर चाहिँ मैले जे देखाएको थिएँ त्यही बनाएको थिएँ, त्यसको लागि सरी, त्यही हो। अनि म चाहिँ यसो भिडियो सिडियो बनाउन आएको थिएँ। यहाँ चाहिँ मस्तको सफा गर्नुभएको रहेछ कि चारैतिर यता झार थियो, पुरा टावरै देखिँदैन थियो कि, यस्तो दामी बनाउनु भएको छ। टक्क सिनरको सिन चाहिँ यस्तो छ, मस्त सिनरको सिन है। अहिले चाहिँ रातिको 6:30 बजिसकेको छ। हे गाइज, म चाहिँ घुमेर सामानहरू ल्याएर अनि स्कुलहरू एक्सप्लोर गरेर आइसक्यो। अब चाहिँ टक्क पानी चार्नु पर्ने हुन्छ, पानी बगिसक्यो टक्कै। पानी पनि यति खतरा फोहोर छ कि। Back to my night video. आज चाहिँ जिल्ला अस्पतालको नाइटको सिन यस्तो छ है, टक्क लगाएर सुनसान छ मस्त है, लाइटको रिफ्लेक्सन धेरै आइरहेछ।
टक्क यो चाहिँ क्यान्टिन है, मस्त छ night view, behind the scene all guys। टक्क लाइटको रिफ्लेक्सन चाहिँ दिइरहेको छ, सुनसान छ, मस्त छ। Thank you so much for watching video। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। फेसबुकबाट हेर्दै हुन्छ भने सब्सक्राइब गरिदिनु होला, युट्युबबाट हेर्दै हुन्छ भने के गर्नुहुन्छ, ठ्याक्कै उल्टो भनेको छु। ल, thank you for watching video।